सेवा सम्पूर्णमा। आज हामी चाहिँ घरबाट फर्किँदै, अब भ्लग त सुरुदेखि बनाउनु पर्ने हो, तर मैले चाहिँ घरबाट आफ्नो वासस्थानतिर फर्किँदै गर्दा बनाएको। ल आयौँ, ठिक छ। हेरेर सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ तिनजना आज फर्किँदैछौँ योमरी पूर्णिमा मानेर। यहाँनिर चाहिँ चियाघर, के के खाजाघर।
अस्ति श्यामदाइले ठ्याक्क भन्दै भोलि चारजना केटाहरू ल्याउनु भन्थ्यो।
कहाँ यहाँनिर? ए अब गाउँमा यो एक्सर्साइज गर्ने ठाउँ बनाएर के गर्नु, घरकै काम गरेर भ्याउँदैन मान्छेलाई।
हस् भने त एक्सर्साइज,
अब यो जङ्गलमा यहाँ पर हेर्नु त त्यसै खेर गएको छ यो ठाउँ।
फिजिकल एक्सर्साइज घरकै काम।
अब
भोलि यो सफा गर्ने भन्थ्यो, भोलि सफा चारजना क्लबबाट भन्थ्यो। के भनेको थियो अस्ति?
खाजाघर। यहाँ चाहिँ बाइकहरू पार्किङ, बाउ छोरा अघि अघि, आमा पछि पछि।
यहाँबाट हो नि पार्किङ गरेको।
यहाँबाट चाहिँ रानी झुला जाने बाटो, यो चाहिँ पार्किङ रानी झुलाको लागि।
रानी झुला त्यहाँ छ,
माथि छ रानी झुला त,
400 मिटर
रानी झुला त उफ, यहाँबाट 400 मिटर
ठिक छ, त्यो माथि लगाउनु दिदीहरूले।
मोटर बाटो। तर हामी चाहिँ आज हिँड्दै नै जाँदैछौँ यताबाट, यो ओह्रालो बाटोबाट हिँड्दै हिँड्दै झर्दैछौँ मन पोखरीसम्म।
यो दिदी, सन्ध्या दिदी अनि तिमी दादा होइन?
एकछिन हिँड्नुहुन्छ।
आज हिँड्न मन लागेर हिँड्नै झरिदियो। हेर ढुङ्गा, ए टेरी गएको कान्छ, बिस्तारै बिस्तारै कान्छ, चिप्लो हुन्छ फेरि, सर्रै झरिन्छ पो त। हेरे त जाँदा नि छ है, यहाँबाट रानी झुला पुगिन्छ यो पैदल मार्ग, तर फोहोरै फोहोर छ, चिप्लिँदो छ है यो त।
अहिले चिप्लिँदैन, अस्ति हामी ऊ जाँदा अहिले त केही समस्या छैन।
अस्ति त कस्तो चिप्लियो के,
अस्ति जाँदा मात्रै चिप्लियो, अहिले समस्या चाहिँ केही छैन, अहिले त आनन्द छ नि
अस्ति त चिप्लेर कम्ती बिजोग भएन जाँदाखेरि।
ल
ल यहाँ ढुङ्गा निक्लेछ है, हेर
अब यो खासै
खै
12-15 करोड कति खर्च भएर बनेको हो यो फुटरेल चाहिँ हाम्रो खासै सदुपयोगमा आएको छैन, बरु सरसफाइ नै हामीले नै गऱ्यौँ।
यो।
बेसी फुटरेलमा मै हिँडेको छु होला, हामी नै हिँडेको छौँ, यो सदुपयोगमा आएको छैन। यो अब यति जीर्ण भइसक्यो, जीर्ण हुनुभन्दा नि युटिलाइजै नहुने चाहिँ फुटरेल बनाएको रहेछ यो। अब चाँगुनारायण नगरपालिकाले चाहिँ हो कि अब कसले के भने सम्बन्धित निकाय कसले के गरी बनाएको, तर यो काममा नआउने फुटरेल।
हामी त तर आउँदाखेरि जहिले पनि यो बाटो हिँडेका छौँ, हामी गाडी चढ्दैनौँ बरु, यो बाटो चाहिँ जहिले पनि हामी चाहिँ हिँडेका छौँ।
हामी चाहिँ
र आज पनि फेरि
4-5 दिन 5-6 दिन लगाएर क्लबबाट 4-5 जना अनि वडाबाट चाहिँ स्वरोजगारको 8-9 जना पठाएर हामीले यो फुटरेल चाहिँ सफा गरेका थियौँ। संरक्षण गर्नुपर्छ संरचनाहरूलाई भनेर हामीले गरेर नहुँदो रहेछ,
सबैले गर्नु पर्यो, एकजना मात्रै गरेर हुँदैन यहाँ त। यही त
दामी छ, तर हिँड्नुलाई एकदम रमाइलो ठाउँ छ यो चाहिँ।
हाइकिङको लागि राम्रो छ।
वान डे हाइकिङको लागि एकदम उपयुक्त छ यो बाटोमा, वान डे हाइकिङको लागि चाहिँ अति उपयुक्त छ।
एक दिनको हाइकिङको लागि चाहिँ एकदमै राम्रो छ।
अनि यो फुटरेल हिँड्दा हिँड्दै धेरै कुराहरू अवलोकन गर्न पाइन्छ, लाइक अब तलको झर्ना, अनि अर्को रानी झुला, अनि माथि बुद्धको पार्क, अनि then after के अरे हाम्रो यो उता माथि
रानी झुला, महादेव, त्रिलिङ्गेश्वर महादेव,
त्यो त हेर्न पाउने नै भइहाल्यो। अर्को ड्याम पनि छ, ड्याम छ, टावर पनि छ बिचमा, जिप लाइन छ।
ड्याम अनि जिपल्यान्ड।
एसियाको सेकेन्ड लङ्गेस्ट जिप लाइन चाहिँ यही फोर ट्रेल हिँड्दै हिँड्दै छ है, आउँदा हुन्छ है जसलाई रहर छ।
ल अँ को रे?
अनि कान्छो छोरा आइमजङ नएज हो, यो यस्तो हिँड्न जान्दैन, हामी बल्ल बानी गराउँदैछौँ। यो यसरी यसरी गाडी साडी लिएर जाँदा जसो गर्दा नि हुन्थ्यो, बच्चाहरूलाई चाहिँ यसो हिँड्न सिकाउनुपर्छ, आफ्नो ठाउँ पनि देखाउनुपर्छ भनेर चाहिँ यी देखाउँदै हिँड्न सिकाउँदैछौँ हामी। जान्दैन हिँड्नुलाई त्यतिकै,
हिँड्न त नजाने होइन, जान्ने हो, तर कहाँ कहाँ टेक्नुपर्छ भन्ने थाहा हुँदैन क्या यिनीहरूलाई।
यो पाहाडतिर यसो यस्तो ढुङ्गातिर हिँड्न जान्दैन, अलिक
ढुङ्गामा हिँड्न अलिक अप्ठ्यारै हुन्छ,
जान्दैन। यति भएपछि देख्छ, थाहा पनि पाउँछ, घर जाँदा यस्तो बाटो रहेछ भन्ने पनि थाहा पाउँछ नि त।
थाहा पनि हुन्छ। अब उहिले हामी यो बाटो कस्तो गरेर हिँडेको, अब अहिले यति राम्रो छ।
होइन त कान्छु ठाउँ त स्वर्ग जत्तिकै छ नि।
तर स्वर्गको सदुपयोग भएन नि त।
टुरिज्मको लागि चाहिँ कति नै सम्भावना बोकेको ठाउँ, कति धेरै प्राइभेटहरू छ कि सम्भावनाहरू चाहिँ यहाँ चाहिँ कति धेरै छ।
तर अब
अनि सम्बन्धित निकायको ध्यान जाँदै जाँदैन, तर जति जनप्रतिनिधिहरू जति आए पनि जे आए पनि यो टुरिज्म सेक्टरमा खासै दिमाग लाग्नेहरू खोइ देख्दा नि देखिएन, जान्दा नि नजानेहरू हो कि।
गफै मात्रै, भाषणै मात्रै,
हुन त हामीभन्दा धेरै वेल एजुकेटिभहरू छन् भन्दा नि हुनुहुन्छ उहाँहरू, छन् कसरी भन्न मिल्नु, वेल एजुकेटिभ हुनुहुन्छ, हामीभन्दा धेरै अनुभवी हुनुहुन्छ।
कमिसन मात्रै देखियो।
खै त्यो अनुभव चाहिँ अन्त अरू कुरामा चाहिँ उहाँहरूले दिमाग लाउनु भयो, डेभलपमा चाहिँ होइन।
विकासमा भएन, निकासमा मात्रै भयो। कुरो यसरी बुझौँ न, समग्रमा बुझ्दाखेरि। ल यस्तै हो, ओर्लिँदैछौँ।
के भयो खुट्क्यो कान्हा? ए धार मारेको तिमीले? ए हाम्रो कान्छाले धार मारेर भर्खर उ गर्दैछ, पोदेपे धार मारे के गर्दै भनेको त धार मार्दै रे। यहाँ यसो मलजल गऱ्यो कान्छा छोरोले।
बिस्तारी है बिस्तारी,
छैन हौ, अहिले त चिप्लो छैन, अस्ति मात्र हो चिप्लो, अहिले फिटिकै चिप्लो छैन।
यो सल्लाहको ऊ छ नि त हौ।
उहिले अस्ति हामी अस्ति भर्खर यही बाटो आएको हो, अस्ति ओडामा गएर अनि तलबाट आएर यो बाटो हेरौँ भनेर यसरी त आएको हामी।
यस
अनि मलाई चाहिँ दुःख लाग्ने कुरा क्या, यत्रो हामीहरूले नै रोयल्टी तिरेको पैसाले 12-15 करोड कति खर्च भएको छ यो फुटरेललाई, मुहान पोखरीदेखि देउरालीसम्म भन्ने फुटरेल चाहिँ। अनि सदुपयोग नभएको देख्दा आफै हिँडेर भए पनि सदुपयोग गर्दैछु, कस्तो हिट गर्छ, मन छुन्छ नि त। अनि यो खर्च भएर नै सदुपयोग आएन, तल तल कति जीर्ण भएको छ, खर्च गरे अनुसार सदुपयोग भए कति हुन्थ्यो भन्ने कुरा हो मेरो, हुँदैन के गर्नु खै।
हो नि। अब हामी आउँदै आउँदा आउँदा सदुपयोग गराउनु के गर्नु त, अब यस्तै हो।
त्यही भएर आफू हिँडेर भने पनि नबिर्सी यो ठाउँलाई थोरै आफू आफू देखाउँ भनेर पनि हामी त आउँछौँ। एटलिस्ट केही भएन भने मेरो कान्छो छोरा हो आइएमजङ नयाँ, उसलाई मात्र भए पनि थाहा पाइराख्नुपर्छ यस्तो हुन्छ भनेर देखाउनु भए पनि ल्याएको, नभए त गाडी त घरैबाट पनि छ, आफ्नो पनि भइहाल्छ, त्यस्तो समस्या केही पनि छैन। देखाउनुपर्छ बुझाउनुपर्छ भनेर हामी त हिँड्दै आएको।
ल ठिक छ, तपाईँको एकदम भावनालाई उच्च सम्मान।
सम्मानले के गर्नु, सम्मानले हुँदैन।
सम्मानले
आज पनि दुईपल्ट कति दुई होइन सानो दुईपल्ट होइन तिमी अहिलेसम्म ए सानो हुँदा पनि हो।
योसँग 3-4 पटक भइसक्यो आउँदै
ल मेरो कान्छो छोरीले 4-5 पल्ट हिँडिसकेछ, मेरै गाउँको मान्छेले हिँडेको छैन होला यति धेरैपल्ट।
हिँड्छ। कहाँ हिँड्छ, हिँड्दैन नि यहाँकोहरू।
हामी त हिँड्छौँ, म हिँड्दा पनि कमसेकम देखेको छु ठाउँको मान्छेहरूले भनेर हामी त हिँड्दैछौँ नि, रमाइलो पनि छ वास्तवमा चाहिँ। यो अनुभव गर्न जान्दै जान्दैनन्
त्यस्तै हो नि, सबैको आफ्नो आफ्नो सोचाइ हुन्छ। ल हेर्नु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला।
खै। अनि ल एनिवे जे जसो भए पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ भन्छौँ, कसैले सब्सक्राइब गर्दा पनि गर्दैन, कमेन्ट पनि गर्दा नि गर्दैन।
गर्दैन साँच्चै नै हो, गर्दैन गर्दैन।
अब चाहिँ सबैले गर्ने है भनिदिएको छु, ट्याक्क गरे खोइ गरिदिने, खुइ खुइ गर्ने, याङ तिरेर गर्नुपर्ने होइन, खुइ खुइ गरिदिउँ है ल।
किन कन्जुस्याइ गरे होला है मनमा? त्यति गर्दा के हुन्छ होला क्या?
कति अनुरोध मात्र गर्नु ल।
के ढुङ्गा किन खेलाएको कान्छा?
खेलाओस् न उसलाई डर लागेको कुरा होइन कान्छो। आज त आनन्दसँग हिँड्न पाएछ, अस्ति चिप्लो भएर उहाँ यता भित्ता भित्ता कता कता हिँड्नु परेको थियो।
लड्यो होला है अरूभन्दा पनि। यी त्यतिखेर चाहिँ भिडियो बनाइएन, कस्तो चिप्लो थियो नि त्यतिखेर त, बिजोग थियो।
अहिले त आनन्द छ। अस्ति उहाँ छेउछेउ भित्र भित्रबाट कसरी डर
यी अझै पनि यो माथि चिप्लै छ हौ।
होइन, आफू हिँड्न नजाने गो। ल
झर्दैछौँ आमा छोरा।
ए आमा छोरो आगे आगे, म चाहिँ भिडियो खिच्दै पछि पछि छु।
यो बाटो चाहिँ अघि मैले खिचेको थिएँ नि त।
पालो पालो हाम्रो
पालो
यसो पालो ऊ छ, अहिले मेरो पालो रे भिडियो खिच्ने, ए खिच्दैछु। ए यही हो, बबाल छ, आनन्द छ, कस्तो पिसफुल ठाउँ छ भनेदेखि आउँदा चाहिँ हुन्छ है।
रमाइलो छ।
यो हाम्रो साम्पाङ ब्लग हेरेर आउँदा पनि हुन्छ, बबाल ठाउँ छ। ऊ अलिकति पर छ रानी झुला सस्पेन्सन ब्रिज, हा क्या दामी छ। ल
बस्नको लागि होमस्टेहरू पनि एभाइलेबल छ यहाँ।
बस्नलाई
होमस्टेहरू पाइन्छ, उपलब्ध, एकदमै राम्रो राम्रो।
राम्रो याङ हुनेले राम्रै पाउनुहुन्छ, याङ राम्रो छैन भनेदेखि ठिक्क ठाउँको थोरै पैसा म्यानेज गरेर आउनु भएकोहरूलाई पनि बस्ने ठाउँ चाहिँ एकदम राम्रो ठाउँ छ यहाँ। अब यही ब्लकमा माथि तामाङ होमस्टे छ, हामी चाहिँ धेरैपल्ट बसेको पनि छौँ, राम्रो छ है त्यहाँको सर्भिस तामाङ होमस्टे। विशेष गरी अब तामाङ होमस्टेको अगुवाई गर्ने बहिनी छ विष्णुमाया के अरे तामाङ बहिनी, उसकोमा बस्यौँ हामी धेरै, राम्रो हस्पिटालिटी छ उसको, आतिथ्यता एकदम चाहिँ तारिफ गर्न योग्य नै छ। हामी चाहिँ धेरैपल्ट बसेको छौँ। ठिक्क पैसा लिएर आउँदा पनि हुन्छ, त्यस्तो एक्सपेन्सिभ छैन यो ठाउँ, आउँदा हुन्छ। ए बबाल छ ठाउँ त। तल झर्ना छ, अब झर्ना आइपुग्न लाग्यो,
मुहान पोखरी जानु
मुहान पोखरी झर्ना छ। यो चाहिँ अब बिस्तारै सायद यो पनि आउजाउ हुन थाल्यो, यताउति भयो भनेदेखि त सायद यो पनि संरक्षण त हुन्छ होला, तर आशा चाहिँ एकदम थोरै मात्र छ,
भत्किसकेपछि संरक्षण भएर के गर्नु, अहिले नैदेखि संरक्षण भएको हुन्छ, अहिले नै संरक्षण भएको
हुँदैन पनि होला। बबाली हेर्नु त यहाँ पहिरो गएको यो अहिले फुटरेलमा, अब अहिले त बर्खा सिजनमा यहाँ सबै यो फुटरेलमा त पानी पो हुन्छ, यहाँ त खोला बग्छ, यो खोला बग्छ यो ठाउँमा।
पानी खोलाको ठाउँ छैन नि त।
अहिले जुन ठाउँमा हामी हिँडिरहेको छौँ यहाँ खोला बग्छ, फुटरेल हराउँछ त्यति बेलामा। अहिले चाहिँ देखेको छ। ल अगाडि चाहिँ मेरो जीवन सङ्गिनी तारा कुमारी, तारा कुमारी भने तारा साम्पाङ राई चितुवा भन्नुपर्छ अरे, चितुवा। ल आदु, अनि कतिपल्ट भयो तिमी हिँडेर आएको थाहा छ तिमीलाई अहिलेसम्म यो बाटो? 2 3 4 कति भयो थाहा छैन?
जहिले यहीँबाट आएको हुन्छ,
ठुलो भएपछि चाहिँ दुईपल्ट आयो, उसलाई थाहा नहुँदा चाहिँ
जहिले यहीँबाट आएको हुन्छ अरे।
जहिले यहीबाट उसलाई त्यस्तो फिल लाग्दैछ। ल हामी आइपुग्नु लाग्यो झर्ना अब है त। ल
मुहान पोखरीदेखि देउरालीसम्मको पर्यटकीय पदमार्गको जम्मा दूरी 4.2। लोकेसन चाहिँ यो हो, तर सबै मेटिस्न थालिसकेको छ। यहाँबाट गाडीमा जाँदा नि भयो, यहाँबाट हिँड्दै जाँदा नि भयो। यहाँ नजिकै चाहिँ मुहान पोखरी झर्ना छ। यहाँ आउनको लागि चाहिँ लोकेसन सजिलो छ। भक्तपुरदेखि तेलकोटको गाडी चढ्ने, नगरकोटको गाडी चढ्ने नि हुन्छ। मुहान पोखरी झारिदिनु भने पछाडि मुहान पोखरी ठक्क झारिदिन्छ। त्यहाँबाट सरर आएर यहाँबाट उकालो लागे पछाडि गाडी हुने गाडीमै गयो नि भयो, पैदल मार्ग जाँदा नि हुन्छ। एकदम रमाइलो छ हाइकिङ गर्नको लागि, आउनुहोला सबैजना। झर्ना चाहिँ अब यतिखेर छैन, बर्खामा चाहिँ हुन्छ यहाँ है। अहिले चाहिँ मुहान पोखरी झर्ना चाहिँ ठ्याक्कै सुकेको अवस्था भन्नु पर्ला यहाँनिर। यहाँको पसलहरू बन्द भएको? ए पहिले त पसलहरू थियो नि।
मछार मछार गरेर उसले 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 भनेर त्यसमा बन्द भयो।
ए हेर आउने मान्छेलाई कति राम्रो हुन्थ्यो यहाँनिर। सार्वजनिक शौचालय पनि छ, तर अब खै।
यहाँ पसल त थियो पहिले, अहिले चाहिँ बन्द भएको अवस्था रहेछ। यो तछाड र मछाडको मान्छेको खिचातानीले गर्दाखेरि पनि व्यवसायहरू बन्द हुन पुग्दो रहेछ अहिले यहाँको अवस्था हेर्दाखेरि। यहाँ माथि रानी झुला, ल यहाँबाट देखिन्छ यो रानी झुला चाहिँ यहाँ हो। पैदल मार्ग जाँदै गर्दाखेरि पनि भेट्यो, माथि गाडीको बाटो जाँदै हुँदा नि भेटिन्छ। यहाँ छ रानी झुला। यहाँ चाहिँ मुहान पोखरी भनिन्छ यसलाई चाहिँ। यहाँबाट सजिलो छ जानलाई लोकेसन बाटो। अन्त एग्रो रिसोर्ट छ यहाँ नजिकै, गाडीहरू ओर्लिने बित्तिकै।
नेपाली अर्ग्यानिक खाना, प्योर अर्ग्यानिक पाइने रे नि त यहाँ त।
प्योर अर्ग्यानिक। ल
राम्रो ठाउँ छ,
राम्रो ठाउँ छ, सबैजना आउनु होला होमस्टेको, सबैजना आउनु होला।
होमस्टे।
लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला है त। ल आजलाई यहीँ बिट मार्दछु, धन्यवाद।